मनबाट चाहिँ र सक्छु, सम्भव छ, गर्छु, म पनि अरू जस्तै मान्छे हो भन्ने भावना तपाईँहरू हाल्नु होला। म तपाईँहरूलाई एउटा सानो चाहिँ एउटा कथा सुनाउँछु। एउटा हात्ती चिडियाखानामा जानु भएको छ भने हात्तीको चाहिँ तपाईँ खुट्टामा चाहिँ साङ्लो बाँधेको हुन्छ, साङ्लो बाँधेको हुन्छ। त्यो सानो हात्ती हुन्छ, यसको बुझ्नुलाई चाहिँ अगाडि चाहिँ बुझ्नु पर्यो। सानो हुँदाखेरि साङ्लो लगाइदिए हुन्छ। त्यो साङ्लो चाहिँ हात्ती त म बलियो भनेर थाहा हुन्छ नि, अनि पुरै गर्छ, चुडाउनु खोज्छ, आइया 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 घाउ भयो, आइया भइसक्यो हात्ती तपाईँको चाहिँ। हात्ती के भयो, यो डोरीमा हुँदा बलियो छ भन्ने कुरा उसले महसुस गरिसक्यो। अनि त्यस पछाडि हात्ती अहिले पनि सानै छ, मभन्दा त्यो बलियो छ, मभन्दा बलियो छ। त्यसैले तपाईँहरूलाई पनि भन्छु, विगतलाई हेरेर तपाईँले भविष्य निर्धारण नगर्नुहोस्। तपाईँको चाहिँ तपाईँ विगतमा गरिब हुनुहुन्थ्यो त तपाईँ धनी बन्न सक्नुहुन्छ। तपाईँ कुरा बुझ्नुहुन्थेन, कुरा बुझ्नुहुन्थ्यो। तपाईँ हिजो तपाईँ चाहिँ के भन्थ्यो, बिरामी हुनुहुन्थ्यो, तपाईँ सन्चो बन्न सक्नुहुन्छ। सबैभन्दा पहिलो कुरा तपाईँको चाहिँ के भन्दा मन, आफूले आफूलाई विश्वास गर्नुपर्छ। तपाईँ मनले विश्वास गर्नुहोस्, मुखले स्वीकार गर्नुहोस्, बनिहाल्छ काम चाहिँ भइहाल्छ। तर तपाईँले मनमा चाहिँ असम्भव छ भनेर भन्यो भने तपाईँको मुखले पनि असम्भव छ भन्छ। तर तपाईँको मनले सम्भव छ भन्यो भने तपाईँको मुखले चाहिँ सम्भव छ भनिहाल्छ, तपाईँ त्यो कार्य गर्नुहुन्छ। संसारमा जति पनि चाहिँ तपाईँको आविष्कारहरू भएका छन्, ती मान्छेहरूले अलरेडी ज्ञान पाएर गरेका होइनन्। उनीहरूलाई त्यो सम्भव छ भन्ने विश्वासको कारणले गर्दा उनीहरूले अध्ययन सुरु गरेर त्यो भएको। तपाईँहरूलाई एउटा कुरा भनौँ, मान्छेहरू चाहिँ तपाईँको चाहिँ किन पढ्ने भन्दा चाहिँ डिग्री लिनलाई। किन डिग्री लिनलाई? डिग्री गरेर के हुन्छ भन्दा जबको लागि। के हुन्छ भन्दा पैसाको लागि रे, पैसाको लागि। तपाईँहरू डिग्री पनि लिनुहोस्, आजदेखि पैसा कसरी कमाउँछ भन्ने कलामा जानुहोस्। मान्छे हातमा डिग्री आउँछ, पैसा कमाउने कला हुँदैन र समस्या हुन्छ। पढ्नुहोस्, तर पैसा पनि तपाईँको कमाउनु सिक्दै जानुहोस्। डिग्री हातमा लिँदा पैसा पनि तपाईँ कमाउनु सुरु गर्नुहुन्छ। तपाईँले जिन्दगीमा धेरै ठुलो परिवर्तन गर्नुहुन्छ चाहिँ। अनि मान्छेहरू डिग्री हातमा लिन्छ अनि बेरोजगार भएर विदेश, बेरोजगार छु भन्छ, सर्टिफिकेट चाहिँ खानु पनि हुँदैन, अनि त्यसपछि सिरानी लाएर सुत्ने अन्त केही छैन भनेर गफ दिन्छन् पढेका मान्छेहरू। किन भन्दा उनीहरूसँग कुनै चेत छैन, व्यावसायिक चेत छैन, पैसा कमाउने कला छैन। अब मैले लास्टमा आएँ।